लोकप्रिय नेता र खास गरी जनआन्दोलनको एउटा योद्धा पनि हो। विद्यार्थी आन्दोलन अखिलबाट उदाउनु भएको डेजी पाण्डेको उम्मेदवारी किन र केका लागि, उहाँको जित्ने सम्भावना के छ, ओलीको साथ र सहयोग, ग्रीन सिग्नल कसलाई छ, आज यिनै विषयमा कुराकानी गर्दैछौँ। डिजे पाण्डे यतिखेर कैलालीबाट हाम्रो टेलिफोनमा हुनुहुन्छ, उहाँलाई welcome गर्न चाहन्छु। पाण्डेजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
धेरै धेरै धन्यवाद। नमस्ते।
आराम हुनुहुन्छ पाण्डेजी?
एकदम ठिक छु।
एमाले अध्यक्ष ओली आज कैलाली आउँदै हुनुहुन्छ, तपाईँहरूको अधिवेशन उद्घाटनका निम्ति तयारी के छ? तयारीको सवालमा बताउनुहोस् ल।
हामीले 1.5 लाख जनताको घरमा दिउँसो श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीले उद्घाटन गर्ने कार्यक्रमको निम्तो पठाएका छौँ। ठाउँ ठाउँबाट यहाँ हाम्रो उद्घाटन स्थलमा आउनका निम्ति हामीले सवारी साधनहरूको चाहिँ त्यो किसिमको व्यवस्थापनको चाहिँ अवस्था हेरेका छौँ, बुझेका छौँ। सब ठाउँबाट त्यो किसिमको तयारी गर्दैछन् जनताहरू। हामी यो कैलालीको मध्य क्षेत्र हो, यो मध्य क्षेत्र भएका कारणले र यो कैलालीको मध्य क्षेत्र र हाइवेसँग जोडिएको घोडाघोडी सुखडको जो हेलिप्याडमा हामीले जसरी कार्यक्रमको आयोजना गरेका छौँ, यो कार्यक्रम आम जनताको भएको छ। यहाँ थुप्रै किसिमको चाहिँ यो कार्यक्रमलाई हेर्नका निम्ति चासो, यसको चाहिँ जिज्ञासा छाएको छ। पुरै यो चाहिँ कैलालीको चाहिँ यो मध्य क्षेत्रलाई हामीले दुलही सजाएको रूपमा चाहिँ यो एउटा विवाह मण्डपको रूपमा हामीले सजाइसकेका छौँ। चारैतिरबाट चाहिँ केपी ओली हेर्न, नेकपा एमालेको विचार सुन्नका निम्ति गाउँ गाउँबाट चाहिँ आउने थुप्रो किसिमको झाँकीहरूको तयारीका ती झाँकीहरूका चाहिँ नामहरू टिपिरहनमा मात्रै पनि हामीलाई समस्या भएको छ। कसरी व्यवस्थापन गर्ने? प्रत्येक पालिकाबाट 3वटा 4वटा वडा वडा तहले हामी झाँकी देखाउँछौँ भनेका छन्। वडा वडा तहबाट चाहिँ त्यो किसिमको जुलुसहरू हामी लिएर आउँछौँ भनेका छन्। र यो व्यवस्थापनमा अहिले हामी एकदमै चिन्तित भएर एकदमै यसलाई कसरी व्यवस्थापन गर्ने हो भन्नेतर्फ हामी लागेका छौँ। अत्यन्तै उत्साहका साथ यो अधिवेशनको उद्घाटन समारोहलाई हामीले तयारी गरिरहेका छौँ।
त्यसो भए आज उद्घाटन, भोलि तपाईँहरूको नयाँ नेतृत्व। तपाईँले अध्यक्ष पदमा उम्मेदवारी दिनुभएको छ, सचिवमा तपाईँ लोकप्रिय मतका साथ जित्नुभयो। अब मलाई बताउनुहोस्, म केही प्रश्न तपाईँलाई राख्न चाहन्छु। डिजी पाण्डे को हो? ल यहाँबाट बताउनुहोस्, को हो डिजी पाण्डे? डिजे पाण्डे को?
म भुइँ मान्छे हो, सामान्य परिवारबाट आएको। लामो समयदेखि म कम्युनिस्ट विचारधारा नेकपा एमालेको जनसङ्गठन अनुरासोबी हुँदै आएँ। आज म नेकपा एमालेको कैलाली जिल्ला कमिटीको सचिवको जिम्मेवारीमा छु। यो कैलाली जिल्लाका 126वटा वडाहरूमा डेजी पाण्डेको उपस्थिति, डेजी पाण्डेको चाहिँ सम्पर्क, डेजी पाण्डेको चाहिँ नेकपा एमालेका विचारहरू बोकेर लैजाने सन्दर्भमा सबैसँग मेरो एक किसिमको साक्षात्कार छ, मेरो भेटघाट छ, छलफल छ। र यी सबैको बिचमा नेकपा एमालेको लामो समयको 30-32 वर्ष करिब करिब यो झन्डा, नेकपा एमालेको झन्डा बोकेर चाहिँ गाउँ बस्तीमा गइरहँदा चाहिँ अब नेकपा एमालेको डेजी पाण्डे कैलालीको यो मेरो पुस्ताको, यो मेरो समयको एक किसिमको अनुमोदित नेता, तपाईँले अघि भनि नै सक्नुभयो, नेकपा एमाले भित्रको अनुमोदित म एक किसिमको नेतृत्वमा छु, त्यो विश्वास छ। र अहिले आउने प्रतिनिधिहरू 560 करिब करिब प्रतिनिधि हामीसँग छन् र त्यसमा चाहिँ यी सबैको बिचमा नेकपा एमाले यो अधिवेशनले, नेकपा एमालेको 9 जिल्ला अधिवेशनले डेजी पाण्डेलाई अनुमोदन गर्नका निम्ति एकदम आतुरीका साथ यो अधिवेशन पर्खिरहेको छ। यसमा केही कतै कन्फ्युजन छैन।
त्यसो भए तपाईँ अध्यक्षमा उम्मेदवारी, तपाईँको अध्यक्षमै उम्मेदवारी किन? अध्यक्षमा डिजी पाण्डे नै किन त? ल मलाई बताउनुहोस्।
मूलत अधिवेशनहरू हामी केन्द्रीय अधिवेशनले नीति, हाम्रो चाहिँ विचार, दृष्टिकोण, कार्ययोजना केन्द्रीय अधिवेशनले समग्र विश्व राजनीतिको विश्लेषणदेखि सबै केन्द्रीय अधिवेशनबाट हामीले टुङ्ग्याउँछौँ त्यो नीति र विचारलाई। त्यसपछि गएर हाम्रा प्रदेश, हाम्रो संरचनामा चाहिँ जिल्ला, पालिका र वडाहरूका हाम्रा अधिवेशनहरू छन्। यी अधिवेशनले मूलत नेतृत्वको निर्माण गर्ने सबैभन्दा ठुलो कार्यभार हुन्छ। स्वाभाविक रूपमा हाम्रा चाहिँ वस्तुगत भौगोलिक अवस्थाका आधारमा, हाम्रा चाहिँ मनोविज्ञानका आधारमा केही थप कुराहरू हामीले हाम्रो जिल्लाको सन्दर्भमा हामीले गर्छौँ। तर मूलत हाम्रो पार्टीको महाधिवेशनले फैसला गरेको नीति विचारलाई चाहिँ जिल्ला कमिटीको नेतृत्वले चाहिँ यो जिल्ला अधिवेशनले त्यो किसिमको नेतृत्व निर्माण गरेर त्यो विचारलाई लागू गर्ने सन्दर्भमा, त्यो विचारलाई बोक्ने सन्दर्भमा, त्यो विचारलाई जनतासँग जोड्ने सन्दर्भमा जिल्लाको नेतृत्व निर्माण गर्ने प्रक्रिया हुन्छ। त्यो प्रक्रिया आज आएको छ। हामी हाम्रो पार्टीको वैधानिक व्यवस्था अनुसार विधानले दिएको जुन कार्यावधि हुन्छ त्यो कार्यावधि सकिसके पछाडि स्वाभाविक रूपमा यो जिल्ला अधिवेशन सबैभन्दा महत्त्वपूर्ण कार्यभार भनेकै यो कैलाली जिल्लालाई ड्राइभ गर्न सक्ने, त्यसको नेतृत्व गर्न सक्ने, त्यसलाई चाहिँ जनताको बिचमा चाहिँ लैजान सक्ने नेकपा एमाले र जनतालाई एमालेसँग जोड्ने नेकपा एमालेको नेतृत्व खोजिरहेका छन्। विगत लामो समयदेखि मैले भने म चाहिँ यो आन्दोलनबाट चाहिँ लड्दै भिड्दै यो आन्दोलनसँग जोड्दै आफूलाई मिसाउँदै अगाडि बढिरहेको एउटा चाहिँ क्याडरको हैसियतले यो नवौं जिल्ला अधिवेशन, त्यो नवौं जिल्ला अधिवेशनपछि बन्ने जिल्ला कमिटीको नेतृत्व गरेर त्यो पछिका दिनहरूमा मिसन 84 हामीले जोडेका छौँ। यो 84सम्म जाँदै गर्दा नेकपा एमालेलाई कैलालीको जबरजस्त शक्ति बनाउन मेरो भित्रैदेखि त्यो किसिमको आँट छ, भित्रैदेखि त्यो किसिमको मसँग योजना छ। यी सबै कुरालाई चाहिँ यो नवौं जिल्ला अधिवेशनको अधिवेशन हलले प्रतिनिधिहरूले मलाई अनुमोदन गर्नेछन्।
तपाईँसँग अनुभव छ, तपाईँले पार्टी चलाउन सक्नुहुन्छ, तपाईँहरूलाई महाधिवेशन या अधिवेशन प्रतिनिधिले पत्याउने आधार के छ ल मलाई बताउनुहोस्।
प्रतिनिधि म यही मेरो प्रतिनिधिहरू हाम्रो यही चाहिँ पार्टीभित्रका प्रतिनिधि हुन्। हामी 10,474 जना भित्रबाट चाहिँ हामी छनौट भएर आएका छौँ, निश्चित विधि र प्रक्रियाबाट छनौट भएर आएका छौँ। यी प्रतिनिधि छनौट भएर आइसके पछाडि स्वाभाविक रूपमा आज मैले सचिवको हैसियतले जुन काम गरेँ कैलाली जिल्लामा एक कार्यकाल, यो कार्यकाल पछाडि चाहिँ अब चाहिँ कैलाली जिल्लाका चाहिँ हाम्रो नेकपा एमालेका नौ जिल्ला अधिवेशनका प्रतिनिधिहरूले स्वाभाविक रूपमा चाहिँ अब डेजी पाण्डे अहिलेको हाम्रो चाहिँ नेतृत्व हो, यसकै नेतृत्वमा हामी जान्छौँ भन्ने त करिब करिब आएका प्रतिनिधिहरूसँगको यो बिचको हाम्रो थुप्रो किसिमको अन्तर्क्रिया भइसक्यो। 27 गते हामीले चाहिँ माघको 27 गते प्रतिनिधि छनौटको प्रक्रिया थालेका थियौँ। त्यो प्रतिनिधि व्यवस्थापनको पनि प्रमुख म, यो सङ्गठन विभागको पनि प्रमुख कैलालीको, यो सबैसँग चाहिँ छनौट भएका प्रतिनिधिहरूले चाहिँ ल अबको नेतृत्व तपाईँ हो है, हाम्रो नेतृत्व तपाईँले गर्नुपर्छ भनेर जुन किसिमको शुभेच्छाहरू, शुभकामनाहरू, जुन किसिमको आशीर्वादहरू के अरे प्रतिनिधिहरूबाट छनौट भएर आएका प्रतिनिधिबाट मैले प्राप्त गरेको छु। यसमा कुनै किसिमको सन्देह छैन र मलाई जम्मा जम्मी यो विश्वासलाई मैले कसरी कायम गर्न सक्छु, यो विश्वासलाई मैले कसरी बोक्न सक्छु, जनताको बिचमा एमाले कसरी बलियो बनाउन सक्छु, यतातिर चाहिँ अलिकति बढी सिरियस भएर म चाहिँ त्यतातिर सोचिरहेको छु। त्यो किसिमका योजनाहरू मैले बनाएको छु र त्यो योजना मेरो मैले चाहिँ जिल्ला अधिवेशनको हलमा त्यो प्रस्तुत गर्नेछु।
त्यसो भए अहिले तपाईँहरू तीनजना उम्मेद्वार हुनुहुन्छ। वर्तमान चाहिँ कार्यवाहक अध्यक्ष उपाध्यक्ष जो हुनुहुन्छ दुर्गा जोशी, त्यसै गरी चाहिँ यज्ञ ढुङ्गाना र तपाईँ तीनजनाको बिचमा त्रिकोणात्मक या भनौँ त्रिपक्षीय भिडन्त भनेर आज समाचार हेडलाइनहरू पनि देखियो, तपाईँहरूको देखिन्छ पनि। अब तपाईँहरूले प्यानल बनाएर जाने कुराहरू पनि देखिएको छ। प्यानल बनाएर जाने कि चाहिँ एकल रूपमा तपाईँको अध्यक्षमा उम्मेदवारी हो या सहमति गर्ने कि चुनावी मैदानमा जाने तपाईँहरू?
हामी प्यानल बनाएर जाँदैनौँ, प्यानल बनाउने छुट पनि छैन। तपाईँले मलाई सोध्नुभयो भने आज हामी उद्घाटन गर्दैछौँ, आजसम्म तपाईँसँग हिँड्ने सचिवको हो, तपाईँको उपाध्यक्षको हो, तपाईँको टिममा भोलि आएर स्वाभाविक रूपमा 5 जना हामीले चाहिँ पदाधिकारी छनौट गर्छौँ, को हो तपाईँले भन्नुभयो भने मसँग त्यो छैन, हामीले त्यो गरेका छैनौँ। म अध्यक्षको रूपमा चाहिँ मेरो दावा मैले पेस गरेको छु, उपाध्यक्षमा चाहिँ 8 जनाले पेस गर्नुभएको छ, सचिवमा 12 जनाले पेस गर्नुभएको छ, उपसचिवमा 30 जनाले आफ्नो चाहिँ दाबी पेस गर्नुभयो। यसरी आज हामी 5वटा मुख्य पदका निम्ति 53 जनाले हामीले चाहिँ उम्मेदवारी पेस गरेका छौँ, आफ्नो दाबी पेस गरेका छौँ। मलाई लाग्छ यो हामी चाहिँ प्यानल वाइज जाने भएको भए 3 3 9, 3 5 15 अथवा 3 जनाले 3-3 जनाका दरले हामी लगेर जाने गर्दा 15-16 जना मात्रै आज उम्मेदवारी पर्थ्यो। त्यसो भए नेकपा एमाले चाहिँ यो प्यानल बन्दी चाहिँ उम्मेदवारी दर्ता गर्न पाइँदैन, प्यानल बनाएर हिँड्न पाउँदैन भनेर हामीले चाहिँ दशौं महाधिवेशनबाटै त्यो फैसला गरिसके पछाडि विधानको व्यवस्था हामीले त्यो गरिसकेपछि अब हामी यहाँ तल जिल्लामा आएर प्यानल बनाउने, जिल्लामा आएर चाहिँ हामी समूह बनाउने भनेर हामी जाँदैनौँ। म पनि अध्यक्षको एक्लो उम्मेदवार हो, बाँकी 2 जना मेरा साथीभाइ प्रतिस्पर्धामा हुनुहुन्छ। त्यस्तै 3 जना मात्रै उपाध्यक्ष छ र त्यहाँ 8 जना उपाध्यक्ष छन्, 3 जना मात्र सचिवको उम्मेदवारी छन्, त्यहाँ 12 जना सचिवको उम्मेदवारी छ, 6 जना मात्रै चाहिँ एउटा महिला र एउटा पुरुष गरेर हामीले उपसचिवको व्यवस्था गरेका छौँ। 6 जना मात्रै नभएर त्यहाँ चाहिँ 30 जनाको उम्मेदवारी छ। त्यसो भएर बाहिर कसले के हल्ला गर्दैछ भन्ने कुरा अलग हो। हामी समूह बनाउँदैनौँ, हामी चाहिँ प्यानल खडा गरेर चुनावमा जाँदैनौँ। हामी स्वस्थ प्रतिस्पर्धा, मित्रवत प्रतिस्पर्धा र एकल प्रतिस्पर्धामा अगाडि बढ्छौँ। र यति भनिरहँदा म तपाईँलाई के मात्रै भनौँ भने हामी यो प्रतिस्पर्धाको पनि यो चाहिँ हामीले चाहिँ पछिल्लो चरणमा चाहिँ प्रजातान्त्रिक विधिको नेकपा एमाले प्रयोग गरेका छौँ। त्यसमा चाहिँ प्रजातान्त्रिक विधि भनेको सर्वसम्मत सबैभन्दा उत्तम विधि हो। हाम्रो पार्टीले, हाम्रो नेतृत्वले यो सर्वसम्मतको पनि प्रयास गरिरहेको छ। सर्वसम्मत भइरहँदा पनि
सर्वसम्मत हुने सम्भावना कति छ त डेजी पाण्डेजी? या तपाईँको भिडन्त चाहिँ कोसँग हुन्छ त, दुर्गा जोशी कि यज्ञ ढुङ्गाना? तपाईँको क्यान्डिडेट, तपाईँको भिडन्त कोसँग, तपाईँको चाहिँ कडा प्रतिस्पर्धा कोसँग हुन्छ?
यो
तपाईँको प्रतिस्पर्धी को हो खास?
भिडन्त भन्ने शब्द नै भएन, हामी भिडन्त हुँदै भएन। यो स्वस्थ प्रतिस्पर्धा, मित्रवत प्रतिस्पर्धा, त्यो मित्रवत प्रतिस्पर्धा भएन प्रतिस्पर्धाका बिचमा पनि सहमति हुनै सक्दैन भन्ने कुरै होइन। प्रतिस्पर्धा भएर नै सहमति भन्ने चिज आएको हो, नत्र त्यो सहमति शब्द भन्नै आउँदैन थियो। प्रतिस्पर्धा हुने हुँदा प्रतिस्पर्धीहरूको बिचमा कुनै सहमतिमा आउँछ, त्यो सहमतिमा नआउने कुरै छैन। मलाई लाग्छ प्रतिस्पर्धा गरिरहने, प्रतिस्पर्धाबाट भिडन्तमा गर्ने यस्तो केही पनि छैन। हामी एकदम स्वस्थ रूपमा सजिलो रूपमा आफ्ना दावाहरू पेश गरेका छौँ। मैले मेरा दावा पेश गरेको छु, बाँकी साथीभाइले आफ्ना दावाहरू पेश गरेका छन्। जिल्ला कैलालीलाई अझ आजको भन्दा सशक्त कसरी बनाउने, यो सबै घेराबन्दी, यो गठबन्धन ठगबन्धनको विरुद्धमा नेकपा एमालेलाई कसरी एक्लो शक्ति पनि जबरजस्त रूपमा चाहिँ सबै परास्त गर्ने गरी जानुपर्छ भन्ने हामी सबै साथीभाइको सामूहिक चिन्ता छ। त्यो सामूहिक चिन्तामा मैले बेटर गर्न सक्छु भन्ने चाहिँ हाम्रो दाबी हो। मेरो आफ्नो दाबी पनि बाँकी साथीहरूको भन्दा मैले बेटर गर्न सक्छु है भन्ने मेरो दाबी हो। त्यो दाबी उहाँहरूको पनि चाहिँ यति मात्र दावा मात्र, हामी जबरजस्त भिडन्त अरू केही चाहिँ यो प्रतिस्पर्धा यस्तो केही भने हामी मित्रवत रूपमा चाहिँ आफ्ना दावाहरू पेश गरेका छौँ। यी दावाहरू चाहिँ प्रतिनिधिको बिचमा जान्छ, यी दावाहरू चाहिँ हाम्रो नेतृत्वको बिचमा जान्छ। सम्भवतः नेतृत्वले यसरी जाँदा बेटर हुन्छ भनेर नेतृत्वले हामीलाई भन्ने छ, त्यसो भएन भने मात्रै प्रतिनिधिले चाहिँ तपाईँहरू यसरी जानुहोस् है भनेर भन्ने छ। यसलाई चाहिँ त्यति ठुलो
तिनैजनाले ओलीको चाहिँ आधिकारिक उम्मेद्वार बताउनु भएको छ। तपाईँहरू तिनैजनाले म हो ओलीको चाहिँ मलाई ग्रिन सिग्नल छ भन्नुभएको छ। तर तपाईँलाई जसरी प्रचार गरियो, विष्णु पौडेलको चाहिँ उपाध्यक्षको तपाईँलाई समर्थन छ, जहाँ चाहिँ कर्ण थापाको समर्थनको कुरा गरिएको छ। यज्ञ ढुङ्गानाले भन्नुभएको छ मलाई चाहिँ केपी शर्मा ओलीको भनेर उहाँले फोटो हालिरहनु भएको छ। को हो त केपी शर्मा ओलीको चाहिँ आधिकारिक उम्मेद्वार?
अब यो कसले कहाँ फोटो हालेको छ, कसले कहाँ के भनेको छ एकातिर म गइरहनुपर्छ भन्ने मलाई लाग्दैन। मैले पार्टीको नेतृत्व नेकपा एमालेलाई देखेको छु, पार्टीको नेतृत्व कमरेड केपी शर्मा ओलीले गर्नुभएको छ। त्यो पार्टीको म जिल्ला कमिटी कैलालीमा छु। हिजोदेखि म चाहिँ प्रष्ट रूपमा चाहिँ पार्टीको संस्थापन लाइन भएर म हिँडेको। हिजो कमरेड केपी ओलीले यो देशको सबैभन्दा ठुलो पार्टी नेकपाको नेतृत्व गरिरहँदा म उहाँसँगै थिएँ। त्यो बिचको विभाजनको बेला चाहिँ केपी ओलीलाई साधारण सदस्यबाट समेत निकालेर हामीले रोडमा पुर्यायौँ भनिरहँदा म त्यो रोडको धुलो हुन केपी ओलीसँग म तयार भएर हिँडेँ। तत्कालीन म त्यो पार्टीको केन्द्रीय समितिमा बसेर, मैले केन्द्रीय कमिटीमा बसेर काम गरेँ। त्यसो भएर यो कसको कहाँ छ के छ यो अनावश्यक हल्ला गर्नु केही पनि छैन। हामी तिनैजना केपी ओलीका कार्यकर्ता हौँ, तिनैजना केपी ओलीका चाहिँ हामी चाहिँ यो चाहिँ के अरे शुभ चाहने हौँ। हामी तिनैजना केपी ओलीको निर्देशनका फलोवर्स हौँ। हामीलाई यो अलग्गै म केपी ओलीवाला अर्कोवाला भन्ने केही पनि छैन। मूल कहिलेकाहीँ चाहिँ अलिकति केपी ओलीसँग अरू साथीभाइभन्दा म नजिक हो कि भन्ने कतिपयले त्यो किसिमको अनुमान गरेका छन्। त्यो किसिमको चाहिँ हिजो पार्टी विभाजनको बेला केपी ओलीसँग धुलो माटो हुन पनि तयार भएर जसरी मैले हिम्मत गरेँ, अरू साथीले अलिक कम गरेको भनेर चाहिँ यो कसै कसैले चाहिँ यो उछाल्न खोज्या होला। स्वाभाविक रूपमा सबैको त्यत्रो हिम्मत हुँदैन, सबैले सबै बेला आँट गर्दैनन्, सबैले सबै बेला रिस्क मोल्न तयार हुँदैन। तर डेजी पाण्डे आफ्नो चाहिँ विचारमा र आफू कन्भिन्स भएको कुरामा चाहिँ पुरै ज्यान फालेर आफ्नो सबै ताकत र शक्तिका रूपमा प्रयोग गरेर हिँड्ने मान्छे हो। म चाहिँ हिजो नेकपा एमालेमा केपी ओलीलाई सङ्कटमा आइरहँदा चाहिँ जबरजस्त रूपमा कैलालीका 13वटा पालिकामा गएर केपी ओली जिन्दाबाद, धुलो माटो केपी ओलीसँग हुन तयार हुनुपर्छ। किनभने यो देश सिङ्गो देशको नेतृत्व गर्ने समृद्धिको सपना बोकेको केपी ओली, त्यो केपी ओली बलियो बनाउनुपर्छ र केपी ओलीको चाहिँ सँगसँगै हामी हिँड्नुपर्छ। यी अरू बाँकी कुरा चाहिँ केपी ओलीको बिचमा चाहिँ जे जसरी आएका छन् यी एक किसिमको बहुमत अल्पमत ल्याउनेहरू सबै यी चाहिँ के अरे अफवाह मात्रै हुन्। यो देशको सत्ता, यो देशको नेकपाको तत्कालीन नेकपाको र नेकपा एमालेको चाहिँ हिजोदेखि आजको नेता कोही हो भने केपी ओली हो, विचारको नेता केपी ओली हो। त्यसो भएर हामी त्यतै हिँड्नुपर्छ भनेर अलिक म लागेको हुँदा कतिपय साथीभाइले चाहिँ अलिकति केपी ओली नजिकको डेजी पाण्डे हो कि भन्ने र त्यो भनिरहँदा चाहिँ अलिक फोटाबाजी कसैले गरेर अथवा अरू केही गरेर डेजी पाण्डेका सन्दर्भमा चाहिँ अरू कुरा गर्न
अब कैलालीमा अहिले हेर्ने हो भने सुदूरपश्चिममा भीम रावल फ्याक्टर सबैभन्दा बढी महत्त्वपूर्ण, अछाम फ्याक्टरले काम गर्छ भनेर भन्न थालेका छन्। तपाईँ पनि तपाईँको पुर्खौली घर अछाम हो, पूर्वी तपाईँको कैलालीमा तपाईँको वर्चस्व देखिन्छ, मध्यपूर्वी क्षेत्र तपाईँको बाहुल्य छ। तर यज्ञ ढुङ्गाना पनि तपाईँको अछामको फ्याक्टर, अछामबाट चाहिँ अहिले भीम रावलको समर्थन कसलाई छ त कैलालीमा, तपाईँलाई कि चाहिँ यज्ञ ढुङ्गानालाई?
अछामबाटको यहाँ चाहिँ केही चाहिँ समर्थनले केही पनि हुँदैन। कैलालीको समर्थन, कैलालीवासीको समर्थन, कैलालीका नेकपा एमालेको समर्थन डेजी पाण्डेलाई छ।
त्यसो भए भीम रावल फ्याक्टर काम गर्छ कि गर्दैन?
अरू बाँकीको चाहिँ अछामको कहाँ के हो?
भीम रावल फ्याक्टरले कति काम गर्ने देख्नुहुन्छ तपाईँ?
अनि भीम रावल हाम्रो पार्टीमा हुनुहुन्छ, हाम्रो पार्टीमा आज पनि भीम रावल हुनुहुन्छ। त्यसो भए भीम रावललाई अधिवेशनसँग जोडेर अलग्गै उछाल्नु पर्ने केही पनि जरुरी छैन। हामी नेकपा एमाले कैलालीलाई चलाउनका निम्ति पार्टीको केन्द्रीय नेतृत्वले दिएको निर्देशन, केन्द्रीय नेतृत्वले प्रदान गरेको निर्देशन, सर्कुलर, केन्द्रीय नेतृत्वले निर्माण गरेको नीति र विचारलाई कैलालीमा बोक्नका निम्ति हामी सक्षम छौँ, तयार छौँ। त्यो विगत लामो समयदेखि हामीले त्यो बोकेर आयौँ, त्यो ठाउँमा उम्मेर आयौँ। त्यसो भएर यो त्यो कुनै नेतृत्व नेतालाई जोडिरहन हामीले चाहिँ यो अहिले कैलालीको सन्दर्भमा त्यति धेरै आवश्यक छैन। उहाँहरू सबैको नेतृत्वमा आउने जो सुकेको नेकपा एमालेको नेतृत्वको हैसियतले, कार्यकर्ताको हैसियतले सधैँ दिन हामी सबै नेताहरूलाई सम्मान गर्छौँ। यो त्यो भनेर चाहिँ अहिले चाहिँ अधिवेशनमा उछाल्ने, अधिवेशनलाई अतिरञ्जित गर्ने कुरा चाहिँ त्यतातिर चाहिँ म जान चाहन्न, त्यता लाग्नु पनि हुँदैन।
अन्त्यमा त्यसो भए तपाईँका चाहिँ अधिवेशन प्रतिनिधि र तपाईँका शुभचिन्तकलाई यहाँको अपिल के छ अन्त्यमा ल बताउनुहोस्।
यो कैलालीलाई ड्राइभ गर्ने सन्दर्भमा तपाईँहरूले जिम्मा दिइरहँदा काहीँ कतै हामीले केही कमजोरी गरिरहेका छौँ भने निर्धक्क रूपमा तपाईँहरूले चाहिँ हामीलाई यो हो है भनेर चाहिँ हामीलाई सचेत गराउनु होला। त्यो सचेत गराउनका निम्ति सबैभन्दा बढी सजिलो र सरल रूपमा उपलब्ध हुने पनि मै हो। यो व्यवहारमा विगत लामो समयदेखिको व्यवहारले देखाएको छ। डेजी पाण्डे सरल, सजिलै र भन्न सकिने, बोल्न सकिने र चाहिँ आफ्नो दृष्टिकोण विचारलाई दृढतापूर्वक बोक्न सक्ने कोही हो भने डेजी पाण्डे हो भन्ने कुरा आम चाहिँ नेकपा एमाले भित्र परेकै छ। त्योभन्दा बाहिरमा पनि कतिपय सन्दर्भमा चाहिँ प्रष्ट रूपमा चाहिँ आफ्ना विचार दृष्टिकोणका सन्दर्भमा डेजी पाण्डे एक किसिमले आफ्नो चाहिँ पहिचान बनाइसकेको कुरा आम चाहिँ मलाई लाग्छ मलाई चिन्ने बुझ्नेहरूसँग पनि छ। यही कुराको मैले अपेक्षा गरेको छु। कुनै बेला काहीँ कतै यो पार्टी नेतृत्व गरिरहँदा केही समस्या आयो, काहीँ तलमाथि भयो भने तपाईँहरूले जम्मा जम्मी मलाई त्यो औँला ठडाइदिनु होला भन्ने मैले अनुरोध गर्न चाहन्छु। यो नौ जिल्ला अधिवेशनको सङ्घारमा छौँ। यो नौ जिल्ला अधिवेशनमा अहिले तपाईँले मलाई महत्त्वपूर्ण यो प्रतिनिधिहरूले मैले महत्त्वपूर्ण चाहिँ मतदान गर्नुहुनेछ, सहयोग गर्नुहुनेछ, त्यो किसिमको माहौल बनाउनुहुनेछ, मतदानभन्दा अगाडिको माहौल बनाउनुहुनेछ। होइन भने त्यो परिस्थिति आयो भने पनि मतदान गर्नुहुनेछ र गर्नका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्, यहाँलाई शुभेच्छा शुभकामना छ, यहाँहरूको अधिवेशन सफल होस्। धन्यवाद दिन चाहन्छु यहाँलाई।
यो अवसरका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। क्यापिटल एफएमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, thank you so much, धेरै धेरै धन्यवाद दिन चाहन्छु। यतिखेर हामीसँग हुनुहुन्थ्यो कैलाली जिल्लाबाट कैलाली एमालेको चाहिँ सम्भावित अध्यक्ष पदको उम्मेद्वार र चाहिँ कैलाली जिल्लाको चाहिँ वर्तमान सचिव हुनुहुन्थ्यो डेजी पाण्डे। यतिखेर आज केपी शर्मा ओली त्यहाँ पुगिरहँदा त्यहाँको माहौल र यो जुन चाहिँ त्रिकोणात्मक त्रिपक्षीय चाहिँ भिडन्त या भनौँ प्रतिस्पर्धा देखिन्छ, यस सवालमा रहेर संवाद गऱ्यौँ। कार्यक्रम सुनिदिनु भयो, धन्यवाद दिँदै आजलाई यो कार्यक्रमलाई यही टुङ्ग्याउँछु। कार्यक्रमको टिमसँगै म पनि बिदा हुन्छु। नमस्कार।